पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेसँगै देशको राजनीतिक वृत्तमा हलचल मचिएको छ। पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध दर्ता भएको मुद्दापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरेको एउटा खुलासाले जनसनसनी मचाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका अनुसार माधव नेपाल विरुद्ध मुद्दा दर्ता भए लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उनलाई फोन गरेर माधव नेपालमाथि के भएको हो भनेर जिज्ञासा राखेका थिए। सत्ता समीकरणको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा यो जिज्ञासा शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग राख्नुपर्ने हो। तर देउवाले दाहाललाई टेलिफोन सम्पर्क गरेर सोद्धा स्वयं दाहाल पनि अचम्म परेका छन्।
अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री, गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माधव नेपालको विषयमा बुझ्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेका हुन् वा होइनन् भन्ने आधिकारिक रूपमा पुष्टि भएको छैन। यो विषयमा देउवाको सचिवालय र काङ्ग्रेसले शनिबार अपराह्नसम्म कुनै प्रतिक्रिया दिएको छैन। तर देउवाले दाहाललाई फोन गरेको भए किन गरे भनेर नेपाली राजनीतिमा दुई तरिकाबाट विश्लेषण भइरहेको छ। पहिलो, देउवाले दाहालसँग सम्पर्क गरेर आफ्नो चासो देखाएका हुन्। सम्भवतः देउवा अन्य पूर्व प्रधानमन्त्रीहरू समेत अनुसन्धानको दायरामा पर्न सक्ने चिन्तामा छन्। दोस्रो, देउवा ओलीप्रति शङ्का गर्दै सत्ताभित्रको खेलप्रति चनाखो भएका हुन् भन्ने अनुमान राजनीतिक वृत्तमा गरिएको छ। पतञ्जलिलाई हदबन्दी छुटमा जग्गा उपलब्ध गराउने र त्यसपछि ती जग्गाहरू बिक्री गर्न दिने निर्णय माधव नेपाल प्रधानमन्त्री हुँदा भएको हो। यसैलाई मन्त्री परिषदको नीतिगत निर्णय ठहर गरिने कि व्यक्तिगत जिम्मेवारीका रूपमा लिइने भन्ने विषय अहिले अदालतको जिम्मामा पुगेको छ। यद्यपि नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीमाथि मुद्दा दर्ता गरेपछि अन्य पूर्व प्रधानमन्त्रीहरू पनि सशङ्कित बनेका छन्। माधव नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि एकीकृत समाजवादीकै नेताहरूले अब कुनै पनि पूर्व प्रधानमन्त्रीहरू सुरक्षित नरहेको टिप्पणी गरेका छन्।
अहिले एउटा पार्टीको पूर्ण बहुमत छैन, विभिन्न दलहरू मिलेर सरकार चलाइरहेको हो। त्यो सरकार चलाउने दलको बिचको रसायन पनि कति बेरसम्म टिक्ने हो ठेगान छैन। र विपक्षीलाई दमन गर्छु भन्ने कसले त भन्दा नेतृत्व गर्नेले, प्रधानमन्त्रीले। प्रधानमन्त्रीको दलले नै विपक्षीलाई दमन गर्दै हिँड्छु भनेर अलि दिनपछि प्रधानमन्त्रीको दल नै प्रतिपक्षमा जाने पनि सम्भावना छ। यी सबै घटनाक्रमले विपक्षीलाई सिद्ध्याएर म चाहिँ बलियो हुन्छु भन्ने कल्पना गरे भए त्यो चाहिँ व्यर्थको कुरा हुन्छ। तर नीतिगत निर्णयमा नै अख्तियार लाग्ने, मुद्दा लाग्ने, कारवाही भोग्नुपर्ने हो भने यो देशमा अब कुनै पनि ठुलो निर्णय हुँदैन, कुनै पनि ठुलो निर्णय हुँदैन। तपाईँले जहाज किन्ने निर्णय भन्नुहोस्, तपाईँले एयरपोर्ट बनाउने निर्णय भन्नुहोस्, नभए ठुला ठुला हाइड्रो पावर बनाउने निर्णय भन्नुहोस्, ठुलो राष्ट्रिय महत्त्वको गेम चेन्जर प्रोजेक्टहरू कुनै पनि निर्णय हुँदैन र यो देश उँभो लाग्ने ठाउँमा जाँदैन।
पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि मुद्दा दर्ता गर्ने सूचना प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिले हुनुपर्ने हो। यदि थियो भने यस्तो संवेदनशील विषयमा ओलीले देउवासँग छलफल गर्नुपर्ने थियो। तर ओलीले सत्ता साथी काङ्ग्रेससँग छलफल नै नगरी मुद्दा अघि बढाउन निर्देशन दिँदा देउवा दाहालको सम्पर्कमा गएको कतिपयको अनुमान छ।
यसभन्दा अघि बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान हुन सक्ने चर्चा थियो। तर त्यतिबेला प्रधानमन्त्री तथा मन्त्री परिषदले गरेको नीतिगत निर्णयमाथि कसुर नलाग्ने भन्दै पूर्व प्रधानमन्त्री द्वय विरुद्ध मुद्दा चलाइएको थिएन। तर यसपालि पतञ्जलि प्रकरणमा भने माधव नेपाललाई मन्त्री परिषदको नीतिगत निर्णयको कारण देखाउँदै अख्तियारले मुद्दा दर्ता गरेको छ। त्यसैले कतिपयले प्रधानमन्त्री ओलीले आफ्नो सत्ता टिकाउन पूर्व प्रधानमन्त्रीहरूलाई मन्त्री परिषदका नीतिगत निर्णयहरू देखाएर दबावमा राख्न खोजेको रूपमा चर्चा गर्ने गरेका छन्। पछिल्ला केही दिन यता माओवादी केन्द्रसहितका दलहरूले काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकको राजीनामा र उनीमाथि छानबिन गर्न माग गर्दै संसद अवरुद्ध पार्दै आएका छन्। यस्तोमा देउवाले दाहाललाई फोन गरेर संसद सुचारू गर्न सहयोग माग्नु सामान्य हो। तर देउवाले संसद अवरोधको विषय भन्दा पनि माधव नेपाल विरुद्धको मुद्दामा चासो राख्नुलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। माधव नेपालको विषयलाई लिएर शेरबहादुर देउवा र पुष्पकमल दाहाल नजिक हुन थालेपछि वर्तमान सत्ता समीकरणको भविष्यमाथि समेत प्रश्न उठेको छ।